नागपञ्चमी आइरहेको छ। नाग भगवानको कसरी उपासना गर्नुपर्दछ, नाग भगवानको उपासना गर्ने सरल विधि तरिका, हामीले के के चढाउनुहुन्छ, नागलाई झुकिएर पनि चढाउन नहुने कुराहरू के के रहेका छन् र पूजा गर्दाखेरि नागको पूजा गरिरहँदाखेरि कसरी गर्नुपर्छ, घरभित्र गर्ने, घर बाहिर गर्ने, या चाहिँ कतिवटा नागको पूजा गर्नुपर्दछ र हजुरहरू गृहस्थी हुनुहुन्छ भने के गर्ने, घर छैन कोठामा बस्नुभएको छ भने के गर्ने र जो जो नाग देवताको आशीर्वाद प्राप्त गर्ने इच्छामा हुनुहुन्छ भने कसरी हामीले नाग भगवानको आशीर्वाद हामीले प्राप्त गर्न सक्दछौँ त। त्यसो भए के विधि रहेको छ, कसरी नागदेवको उपासना आराधना गर्नुपर्दछ। सामान्य हामीले नागदेवको यो भिडियोमा सबैभन्दा पहिला हामीले पूजा विधि यहाँहरूलाई प्रदान गर्नेछौँ र सम्पूर्ण कुराको जानकारी यहाँहरूलाई प्रदान गर्ने प्रयास गरिरहेका छौँ। पक्कै पनि पुरा भिडियो हेरेर हजुरहरूले पनि आउँदै गरेको नागपञ्चमीका बारेमा जान्न सक्नुहुनेछ। के के सामानहरू चाहिने रहेछन्, के के ल्याउनु पर्ने रहेछ, कसरी नाग पूजा गर्नुपर्ने रहेछ, नाग टाँस्नका लागि गुरुहरू आउनु भएन भने हामीले आफैले कसरी टाँस्नुपर्दछ, स्नान आदि कसरी गर्नुपर्दछ, यसको विधि के रहेको छ, नियमहरू के रहेको छ, के के गर्ने के के नगर्ने सम्पूर्ण कुराको जानकारी लिएर म प्रस्तोता जीवन न्यौपाने यहाँहरूबीच उपस्थित भएको छु। मयूर टेलिभिजन र विभिन्न सामाजिक सञ्जालहरूका माध्यमबाट हामीलाई टिकटक, फेसबुक, युट्युब आदिबाट जहाँ जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ यहाँहरू सबैजनालाई सर्वप्रथम त नागपञ्चमीको शुभकामना भन्दै आउनुहोस्। सबैभन्दा पहिला हजुरहरूलाई म जानकारी प्रदान गर्दछु नागपञ्चमीको तिथि मितिको बारेमा। 2082 साल श्रावणको 13 गते मङ्गलबारको दिनमा साउन शुक्ल पञ्चमी यानि कि नागपञ्चमी रहेको छ। नागपञ्चमीको व्रत यसै दिनमा रहेको छ। जुलाई 29 तारिक 2025 को दिनमा नै नागपञ्चमीको व्रत रहेको छ। तपाईँ देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जहाँसुकै हुनुहुन्छ भने पनि नागपञ्चमीको पूजा उपासना आराधना गर्ने विशेष दिन भनेको यही दिन रहेको छ। अब सबैभन्दा पहिला त हामीले नागदेवताको पूजा विधिको बारेमा यहाँहरूलाई सामान्य जानकारी प्रदान गर्न लागिरहेका छौँ। कसरी पूजा गर्नुपर्दछ, नागदेवको उपासना आराधना पूजा गर्ने एउटा सामान्य विधि रहेको छ। सबैभन्दा पहिला त हामी प्रातःकालमा ब्रह्म मुहुर्त यानि कि ब्रह्म मुहुर्त भनेको सूर्योदय हुनुभन्दा केही समय अगाडि जागा हुनुपर्दछ, उठ्नुपर्दछ र उठिसके पश्चात अब सबैभन्दा पहिला स्नानको विधान आउँदछ। स्नान पनि कसरी गर्ने, कहाँ गर्ने, कसरी गर्ने भन्ने धेरै शास्त्र आदिमा वर्णनहरू पाइन्छ। सकेसम्म तपाईँ कुनै नदी आदिको समीपमा हुनुहुन्छ, गङ्गादिको समीपमा हुनुहुन्छ भनेदेखि त सकेसम्म त गङ्गादीमा स्नान गर्नु अत्यन्तै राम्रो मानिन्छ। तर नजिक गङ्गादि हुनुहुन्न, अलि टाढा हुनुहुन्छ, अलि दूरमा हुनुहुन्छ भनेदेखि चाहिँ के गर्ने त भन्दा आफ्नै घरमा पनि शुद्ध जलद्वारा सबैभन्दा पहिला स्नान गर्नुपर्दछ। अब हामीले वस्त्रबाटै हाम्रो पूजा शुभारम्भ भइसकेको हुन्छ। हामीले स्नान गर्दाखेरि पनि सङ्कल्प गर्नुपर्दछ सकेसम्म आज म नागदेवताको पूजा उपासना गर्नको लागि स्नान गर्दैछु, आज मैले नागदेवताको उपासना गर्नेछु, नाग भगवानको मैले आशीर्वाद प्राप्त गर्नेछु, यसरी स्मरण गर्दै हजुरले सर्वप्रथम स्नान गर्नुपर्दछ। अब स्नान गरिसकेपछि हामीले नागपञ्चमीको बेलामा चाहिँ सकेसम्म श्वेत वस्त्र धारण गर्नु अत्यन्तै राम्रो मानिन्छ। किनभने नाग भगवानको लागि, नागदेवताको लागि चाहिँ सेता वस्त्रहरू विशेष मानिएका कारणले गर्दाखेरि यहाँहरूले सकेसम्म सेता वस्त्रहरू या पहेँला वस्त्रहरू, अब यो सेतो पहेँलो भएनन् भने पनि पूर्ण रूपमा काला वस्त्रहरू चाहिँ नलगाई बक्सेला, त्योभन्दा बाहेक अरू कुनै पनि वस्त्रहरू लगाएर शुद्ध धोएको पखालिएका यस्ता वस्त्रहरू लगाएर हजुरहरूले अब पूजालाई शुभारम्भ गर्नुपर्दछ। पूजा शुभारम्भ गरिरहँदाखेरि सर्वप्रथम त यहाँहरूले जो नित्य गर्ने गर्नुभएको छ, पाञ्चायन भगवानको पूजा गर्नुहुन्छ, जुन जुन देवताको उपासना गर्नुहुन्छ, जसरी जसरी उपासना गर्नुहुन्छ, जे जे मन्त्र पढ्नुहुन्छ, उपासना आराधना जसरी गर्नुहुन्छ, त्यसै गरी सम्पूर्ण विधि विधानले हजुरहरूले उपासना आराधना गर्नुपर्दछ। तर त्योभन्दा पनि विशेष चाहिँ अब नागपञ्चमीको दिनमा चाहिँ त्यो उपासना जसरी नित्य हामीले जे जे उपासना गर्ने गर्दथ्यौँ, नित्य गर्ने उपासना चाहिँ गरिसकेपछि चाहिँ अब हामीले पूजा कोठामा सम्पूर्ण कुराहरू तयारी गर्नुपर्दछ। नागको पूजा गर्ने स्थलका बारेमा पनि म यहाँहरूलाई जानकारी प्रदान गर्दछु। अब सकेसम्म चाहिँ तपाईँको घर छ भनेदेखि सकेसम्म नागको पूजा चाहिँ भूमिमा नै गर्नुपर्छ भन्ने एउटा नियम छ। त्यो भएर सकेसम्म नागको पूजा धुरीमा गर्नुभन्दा, अन्यत्र गर्नुभन्दा सकेसम्म चाहिँ पृथ्वीमा नै तपाईँले नागदेवताको पूजा गर्नु चाहिँ अत्यन्तै राम्रो मानिएको कारणले गर्दाखेरि सकेसम्म तपाईँहरूले नागको पूजा चाहिँ भुइँमा नै गर्नुहोला।
अब यस्तो सम्भव छैन भनेदेखि चाहिँ के गर्ने त भन्दाखेरि तपाईँ कोठामा बस्नुभएको छ, एउटा मात्र कोठा छ, त्यहीँ मासिक धर्म भएको बेलामा बस्नुपर्दछ। मासिक धर्म भनेको परसरेको जसलाई भनिन्छ, मासिक धर्म भएको मिन्स भएको बेलामा बस्नुपर्दछ। यस्तो स्थिति छ भनेदेखि चाहिँ तपाईँले आफ्नो कोठामा सामान्यतया जसरी दियो कलश गणेशको यसको पूजाको विधान म हजुरहरूलाई बताउने नै छु, त्यसरी पूजा गरेर सामान्य नागदेवलाई स्मरण गरेर त्यही दिन मात्रै स्मरण गरेर सम्झेर फेरि लगेर खोलामा बगाइदिन त सक्नुहुनेछ। तर यदि तपाईँले दैनिक रूपमा पूजा गर्न सक्नुहुन्न, त्यहीँ बस्नुपर्छ, मासिक धर्म भएको बेलामा छोइन्छ भनेदेखि चाहिँ तपाईँले आफ्नो कोठाभित्र चाहिँ नागदेवको पूजा सकेसम्म गर्न हुँदैन। तपाईँले घरमा पनि यस्तो स्थिति छ, तपाईँको छोइने सम्भावनाहरू हुन्छन्, त्यहाँ नछोइकन हुँदैन हुने स्थिति बन्दछ भनेदेखि चाहिँ तपाईँहरूले घरभित्र पनि नागदेवको पूजा गर्न हुँदैन र सकेसम्म तुलसाको मठ छेउमा राखेर हजुरहरूले पूजा गर्दाखेरि यसलाई पनि अत्यन्तै राम्रो मानिन्छ। अब सामान्यतया नागदेवलाई अब अरू केही पनि सकिएन भने पहिला म हजुरहरूलाई जानकारी दिन्छु, पूजा गर्न सक्नु भएन, पाठ गर्न सक्नु भएन, नागको स्तोत्र मन्त्रहरू जान्नु भएन, अरू केही पनि गर्न सक्नु भएन भने पनि कमसेकम आज नागपञ्चमीको दिनमा यहाँहरूले थोरै एउटा कचौरामा दुध मात्रै राखिदिनु भयो भने पनि विशेष यहाँहरूले फल चाहिँ प्राप्त गर्नुहुनेछ। विशेष पुराणान्तरमा धेरै प्रसङ्गहरू आउँछ। नागदेवलाई दुध पान गराउनाले, नागदेवले पान गर्नुभएको दुधका कारणले गर्दाखेरि अनेक प्रकारका रिद्धि सिद्धि वैभवहरू प्राप्त भएको, अनेक प्रकारका धन सम्पत्तिहरू प्राप्त भएको यावत कुराहरूको चर्चा परिचर्चाहरू आउँछ। त्यो भएर हजुरहरूले यसरी नागदेवलाई दुध राखिदिन सक्नुहुनेछ। अब हामीले पूजा गर्ने चाहिँ एउटा विधान रहेको छ। मैले योभन्दा अघिल्लो भिडियोमा पनि हजुरहरूलाई सामान्यतया त जानकारी प्रदान गरेकै थिएँ। यहाँहरूले जसले हेर्नुभएको थियो, हेर्नुहुनेहरूलाई त धेरै कुराको ज्ञान भइसकेको छ। यहाँहरूले जसले हेर्नुभएको छैन यहाँहरूलाई पनि अझ विशेष ज्ञान होस् भनेर हामीले यी सामग्रीहरू प्रस्तुत गर्दैछौँ। सामान्यतया नागदेवको उपासना आराधना गर्दाखेरि हामीले सकेसम्म प्रतिमा स्थापना गरेर पूजा गर्ने पनि यसको विधान रहेको छ भने माटाको नागहरू बनाउने, पिठाको नागहरू बनाउने र यसरी जसरी सम्भव हुन्छ त्यसरी हजुरले नागलाई बनाएर पूजा गर्दाखेरि पनि राम्रै मानिएको छ। र सामान्यतया अष्टनागेभ्यो आठवटा नागहरू बनाएर पूजा गर्नुपर्दछ र सकिँदैन भने पनि जोर नाग बनाएर पूजा गर्नुपर्दछ। र सकेसम्म नाग पूजा गरिसकेपछि हजुरले बाहिर गर्दै हुनुहुन्छ भने खोलादिमा गएर सम्पूर्ण दोषहरू शान्ति हुनु भनेर बगाउने त्यो पनि एउटा रहेको छ भने अर्को चाहिँ तपाईँले नित्य पूजा गर्ने विचारमा हुनुहुन्छ, नित्य उपासना गर्नुहुन्छ भनेदेखि चाहिँ काहीँ पनि केही पनि गर्नु पर्दैन। त यदि काहीँ कसैले ढुङ्गाको स्थापना गर्नुभएको हुन्छ, कसैले नागको मूर्ति नै ल्याएर स्थापना गर्नुभएको हुन्छ, तर धेरै ठुला व्यापक व्यापक ठुला ठुला मूर्तिहरू ल्याएर स्थापना गर्न, ठुल्ठुला मूर्तिहरूको पूजा गर्न, आराधना गर्न चाहिँ निषेध गरिएको छ। तर सामान्यतया साना साना मूर्तिहरू ल्याएर पूजा उपासना आराधना गर्न चाहिँ मिल्छ। अब म हजुरहरूलाई जानकारी दिँदैछु नाग पूजाका लागि विशेष के के सामग्रीहरू चाहिन्छ। हामीले नागको पूजा उपासना गर्दैछौँ भने हामीले के के सामग्रीहरू चाहिँ तयारी गर्नुपर्दछ र नागको उपासना गर्दाखेरि चाहिँ कुन कुन सामग्रीहरू तयार गरेर हामीले नागको पूजा गर्नुपर्दछ भनेर मैले अगाडि नै यहाँहरूलाई जानकारी किन टक्राउँदैछु त भन्दा यहाँहरूलाई पनि सहज होस्, हजुरहरूले पनि यो भिडियो हेरेर के के चाहिने रहेछ भनेर सरल तरिकाले हजुरहरूले पनि जानकारी पाउन सक्नुहुनेछ। सबैभन्दा पहिला त चित्र है, हजुरहरूले नागको फोटो हामीले बजारमा पनि पाउँछौँ, नभएदेखि पनि काहीँ पनि पाउन सकिहालिन्छ, नभए आफै बनाउन पनि सक्नुहुन्छ। कसैले कसैले त आफै बनाउनुहुन्छ, त्यो आफैले बनाउनु भयो भने त अझ राम्रो भयो, त्यो भएन भने पनि हजुरहरूले किन्न पाउनुहुनेछ। अब सामान्यतया घरमा नागलाई स्थापना गरेर सधैँ पूजा गर्ने विचारमा हुनुहुन्छ भनेदेखि चाहिँ हजुरहरूले विशेष गरेर मूर्ति नै, सानो मूर्ति नै लिएर आएर प्राण प्रतिष्ठा गराएर उपासना आराधना गर्नुभयो भने नागदेवको आशीर्वाद कृपा यहाँहरूलाई वर्षाउनेछ, आशीर्वाद प्राप्त हुनेछ, त्यो त छँदैछ। अब अर्को भनेको अब जल चाहिन्छ, पानी चाहिँ अत्यन्तै चोखो चाहिन्छ। सकेसम्म गङ्गादी जल भयो भनेदेखि त्यो अत्यन्तै राम्रो, भएन भने पनि शुद्ध तरिकाको जल भयो भने अत्यन्तै राम्रो हो। र फुलहरू चाहिन्छ, दुध, दही, घिउ, मह, चिनी, पञ्चामृत बनाउनको लागि सामग्रीहरू चाहिन्छ र चन्दन चाहिन्छ, धूप, दीप, अब लड्डु, मिठाईहरू, यी सामग्रीहरू हजुरहरूले तयारी गर्न सक्नुहुनेछ। अब सबैभन्दा पहिला अब नागदेवको पूजा गर्ने क्रम छ, हामीले कसरी पूजा गर्नुपर्छ, नागको उपासना हामीले कसरी आराधना गर्नुपर्छ भन्ने पनि एउटा यसको पनि विधान रहेको छ। कसरी उपासना गर्ने, सबैभन्दा पहिला के चढाउने अनि के चढाउने, के के चढाएर एउटापट्टि अर्को चढाएर पूजा गर्ने त हामीले सुनेका छौँ, तर सबैभन्दा पहिला चाहिँ के चढाउनुपर्छ, त्यसपछि के चढाउनुपर्छ, पहिला कसको पूजा गर्नुपर्छ, यसको पनि धेरै विधानहरू रहेका छन्।
सामान्यतया सबैभन्दा पहिला त हामीले चामलमाथि दियो स्थापना गर्नुपर्दछ र दियोको पूजा गर्नुपर्दछ। दियो पूजा गर्ने पनि विधान रहेको छ। पहिला आवाहन गर्ने, दियोमा भगवान नारायणको पूजा हुन्छ। कर्म साक्षिणी दीप नारायणाय नमः भनेर हामीले पूजा गर्दछौँ। अब त्यहाँनिर चन्दन, अक्षता, जौ, तिल, फुल विभिन्न प्रकारका फलहरू चढाएर दियोमा दक्षिणा चढाएर पूजा गर्ने, नमस्कार गर्ने। अनि दियो पछाडि कलशको पूजा गर्नुपर्दछ। कलशमा वरुणादि गरेका सारा 33 कोटी देवताहरूको वास हुने गर्दछ। त्यो भएर कलशस्थ वरुणादि सकल देवी देवताभ्यो नमः यो मन्त्र अब जान्नु भएन भने पनि ओम कलश देवाय नमः भनेर भने पनि हजुरहरूले पूजा गर्नुहोला। कलशमा वरुणादि नाम गरेका सारा देवताहरूको पूजा उपासना आराधना हुन्छ, जहाँनिर गङ्गादि तीर्थहरूको पनि आवाहन हुन्छ, गङ्गादि तीर्थहरूको पनि पूजा हुन्छ। धेरै प्रकारको पूजा उपासना त्यहाँ कलशमा हुने गर्दछ। अब दियो कलशको पूजा गरिसकेपछि चाहिँ हामीले सामान्य पनि गणेशजीको पूजा गर्नुपर्दछ। गणेशजीको पूजाको लागि चाहिँ गणेशजीको मूर्ति पूजा गर्ने गर्नुभएको छ भने मूर्ति राखेर चामलमाथि मूर्ति राखेर पूजा गर्नुहोला। छैन भनेदेखि चाहिँ जनाई सुपारी आदि राखेर तपाईँहरूले मूर्तिको उपासना, मूर्तिमा आराधना पनि गर्न सक्नुहुनेछ। किनभने मूर्तिको पूजा पनि सामान्य गणेशजीको हामीले गर्ने गर्दछौँ। त्यो भएर अब छैन भनेदेखि चाहिँ एउटा सिङ्गो फल, लड्डु या चाहिँ सुपारी राखेर, जनाई सुपारी राखेर पनि गणेशजीको उपासना गर्न सक्नुहुनेछ। गणेशजीलाई चाहिँ राता चिजहरू चढाउन पनि मिल्छ र राता चिजहरू, राता फुलहरू, रातो चिजहरू चढाएर गणेशजीको चाहिँ उपासना गर्न सक्नुहुनेछ। लड्डु, दुबो आदि चढाएर गणेशजीको उपासना गर्न सक्नुहुनेछ। अब नागदेवताको उपासनाको पनि एउटा विधान रहेको छ। हामीले कसरी नागको उपासना गर्नुपर्दछ, कता फर्काएर राख्नुपर्दछ, अब धेरै प्रश्नहरू हामी सबैको मनमा उब्जिनै रहेको हुन्छ। मैले हजुरहरूलाई जानकारी दिइहालेँ। सकेसम्म नागको पूजा गरिरहँदाखेरि हामी कहिले पनि नागको पूजामा दक्षिण उत्तर फर्केर गर्न हुँदैन, पूर्व पश्चिम फर्केर गर्दाखेरि राम्रै हुन्छ। र विशेष गरेर तुलसाको मठ, तपाईँको घरमा तुलसाको मठ कहाँनिर छ, त्यो तुलसाको मठ भएको समीपमा हामीलाई पक्कै पनि थाहा छ, पूर्व ईशानतिरै हजुरले राख्नुभएको छ। हाम्रो भिडियो अनवरत रूपमा हजुरहरू हेर्दै हुनुहुन्छ। हामीले धेरै प्रकारका कुराहरूको पूजा पाठ सबैको जानकारी सामान्य हजुरहरूलाई टक्र्याउने प्रयास सधैँ गरि नै रहेका हुन्छौँ। र हजुरहरूले अब त्यो तुलसाको मठ छेउमा या चाहिँ नागस्थान, जहाँ नागस्थान भनेर नागदेवताको स्थान नै बनाएर राख्नुभएको छ भने नागस्थान, नागको स्थानमा, अब छैन भने पनि घरमा कुनै पनि चोहो ठाउँमा पूर्व उत्तर तिर या चाहिँ ईशान कोणतिर तपाईँले नागको उपासना आराधना गर्न सक्नुहुनेछ। अब नागलाई अक्षता पनि चढाउन मिल्छ, सेता अक्षताहरू चढाउनु पर्दछ। नागको पूजा गरिरहँदाखेरि, नागको उपासना गरिरहँदाखेरि सकेसम्म राता अक्षताहरू चढाएर पूजा गर्न हुँदैन, सकेसम्म सेतो अक्षताले पूजा गर्नुपर्दछ। पञ्चामृत अभिषेकले पनि स्नान गराउन सक्नुहुनेछ। पञ्चामृत जहाँनिर छुट्टा छुट्टै चाहिँ हजुरहरूले नचढाउनु होला, किनभने मह चढाउन निषेध गरिएको छ। त्यो भएका कारणले गर्दाखेरि हजुरहरूले पञ्चामृतमा चाहिँ थोरै मात्रामा मह राखेर पनि चढाउन सक्नुहुनेछ। पञ्चामृतको महलाई चाहिँ फेरि निषेध गरिएको छैन। त्यो पञ्चामृत बाहेक अन्यत्र चाहिँ हामीले सर्प पूजा गरिरहँदाखेरि, नाग पूजा गरिरहँदाखेरि चाहिँ महलाई निषेध गरिएको कारणले गर्दाखेरि मह चाहिँ चढाउने हामी गर्दैनौँ। त्यो बाहेक अन्य कुराहरू चढाएर हामीले नागको उपासना, आराधना र पूजा हामी गर्ने गर्दछौँ। र अब पूजा गर्ने पनि विविध प्रकारका उपासना गर्ने पनि नियमहरू रहेका छन्। अब चन्दन अक्षता पहिला त हामीले बोलाउनु पर्दछ नागदेवतालाई, एउटा कुशको टुक्रा राख्ने, जतिवटा नाग बनाउनु भएको छ त्यतिवटा कुशको टुक्रा हातमा लिने र बोलाउने, हे भगवान् मैले आज मेरा दोष बाधा सबै हराओस्, मलाई झन् आशीर्वाद मिलोस् भनेर हजुरहरूको पूजा गर्दैछु, उपासना गर्दैछु, हे नागदेवता भनेर नागदेवतालाई स्मरण गरेर ती कुशको टुक्राहरू आसनका रूपमा सबै नागहरूमा राखिदिने, तल राखिदिने। आसन भनेको चाहिँ जहाँ बसिन्छ, बस्ने ठाउँमा राखिदिने। अनि फेरि जल पनि त्यो जुन कर्मपात्र बनाउनु भएको छ, तिलानी पानी जसलाई पहिला पहिला गाउँघरमा भन्ने गर्नुहुन्थ्यो, जहाँनिर जौतिल राख्ने, त्यहाँ कुश राख्ने, कुशका टुक्राहरू बनाएर राख्ने, अनि चन्दन अक्षता जौतिल फुल सबै थोकले त्यसलाई पूजा गर्ने। यसलाई चाहिँ जसलाई के भनिन्छ भने कर्मपात्र भनिन्छ संस्कृतमा। गाउँघरतिर चाहिँ तिलानी पानी भनेर पनि बुझ्ने गर्नुहुन्छ नर्मल सामान्य गाउँघरको चलनमा। अब यो बनाइसकेपछि यो जल छर्किएर अब हामीले पूजा सुरु गर्नुपर्दछ। पूजा सुरु गर्दाखेरि सबैभन्दा पहिलोबाट सुरु गर्ने, एउटा दुईवटा तिनवटा चारवटा गर्दै गर्दै कतिवटा बनाउनु भएको छ, आठवटा बनाउनु भएको छ या दुईवटा बनाउनु भएको छ, पाँचवटा बनाउनु भएको छ, या चाहिँ सकेसम्म जोरे नाग बनाएर पूजा गर्दाखेरि राम्रो पनि हुन्छ। जति बनाउनु भएको छ त्यो अनुसारका तपाईँहरूले उपासना आराधना गर्नुपर्दछ। र अब विशेष गरेर नाग देवतालाई चाहिँ दुबो पनि चढ्ने भएका कारणले गर्दाखेरि तपाईँहरूले दुबो पनि चढाउन सक्नुहुनेछ। र विशेष गरेर चन्दन, सेता चन्दनहरूबाट पूजा गर्न सक्नुहुनेछ। गाईको दुध, लाभा यो चिज चाहिँ हामीले अनिवार्य रूपमा नाग पूजामा चाहिँ तयारी गर्नुपर्दछ। मैले अर्को भिडियोमा पनि यहाँहरूलाई जानकारी टक्राएको थिएँ। हजुरहरूले सामान्य नर्मल पनि घरमा पूजा गर्दै हुनुहुन्छ भने पनि त्यो धान चाहिँ निस्केको हुनुपर्छ। धान भुटेपछि त्यो लाभा भनेर जसलाई भनिन्छ त्यो लाभा चढाएर हजुरहरूले पूजा गर्न सक्नुहुनेछ। धुपबत्ती बाल्दाखेरि चाहिँ अब नागदेवताको अरूको पूजा गर्दाखेरि चाहिँ हामीले नजिकै लगेर धुपबत्ती बाल्छौँ, तर नागको उपासना गरिरहँदाखेरि, नागको पूजा गरिरहँदाखेरि चाहिँ हामीले धुपबत्ती बाल्दाखेरि पनि सकेसम्म चाहिँ त्यो धुपबत्ती अलिकति दूरै, अलिकति टाढैबाट हामीले धुपबत्ती बाल्नुपर्दछ। यो नियमले तपाईँहरूले नागदेवताको उपासना गर्न सक्नुहुनेछ। अब नैवेद्यका रूपमा चाहिँ खीर पनि चढाउन सक्नुहुनेछ। दुधबाट बनेका परिकारहरू चाहिँ नागदेवलाई विशेष हुने भएका कारणले गर्दाखेरि खीर पनि चढाउन सक्नुहुनेछ, दुध पनि चढाउन सक्नुहुनेछ र अनेक प्रकारका मिठाईहरू पनि हजुरले नागदेवलाई चढाउन सक्नुहुनेछ। र हजुरहरूले प्रार्थना गर्नुपर्छ हात जोडेर नागको पूजा गरिसकेपछि, हे भगवान, मैले जसरी जुन विधिले सरल तरिकाले जानेको थिएँ, आज मैले नागदेवताको हजुरको पूजा गरिरहेको छु। केही भुल भयो, केही पूजा गरिरहँदाखेरि, पाठ गरिरहँदाखेरि, मन्त्र जपिरहँदाखेरि केही मिस्टेक भएको छ, जानी नजानी अन्जानमा जानेर केही त्यस्तो भुलचुक भएको छ भनेदेखि चाहिँ त्यसको दोषको हामी क्षमा माग्दछौँ, हे नागदेवता भनेर भगवान्सँग क्षमा माग्नुपर्दछ। अब हामीले केही केही कुराहरू चाहिँ अत्यन्तै जान्नै पर्ने कुराहरू हुन्छन्। त्यो कुराहरू पनि किनभने सामान्यतया हामी गाउँघरमा सबै चिज सबैलाई थाहा नहुन पनि सक्छ। तपाईँहरू सहर बजारमै हुनुहुन्छ, देश विदेशमा हुनुहुन्छ, नेपालमा मात्र नभएर अनेक प्रकारका राष्ट्रहरूमा हुनुहुन्छ भने पनि जति धेरै नेपालमा बस्नेले हाम्रो संस्कार, हाम्रो संस्कृतिको माया गर्नुहुन्न, त्योभन्दा बढी चाहिँ हाम्रा विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले धेरै माया गर्नुभएको सामान्य म देख्दछु। त्यो पनि किनभने हामीले सामान्य हामी यहीँ रहँदाखेरि चाहिँ हाम्रो संस्कार, हाम्रो संस्कृतिप्रति हामीलाई धेरै चासो हुँदैन, तर अन्यत्र गएर त्यो देखिरहँदाखेरि चाहिँ अर्काको देख्दाखेरि चाहिँ वा हाम्रो त कस्तो राम्रो थियो भने जस्तो त्यो लाग्छ, त्यो आभास हुन्छ र हामीले गर्छौँ। सामान्य पनि नर्मल तरिकाले पनि केही केही कुराहरू चाहिँ हामीले ध्यान पुर्याउनु पर्दछ। किनभने नागको पूजा गरिरहँदाखेरि यी चिजहरू चाहिँ जस्तो हामीले हरेक पूजाहरू, हामीले हरेक उपासनाहरू चाहिँ भगवान्लाई प्रसन्नै गराउनका लागि गर्ने हो। किनभने देवताहरू सदैव भावकै इच्छा गरिरहेका हुन्छन्। हामीले जति शुद्ध भावले भगवानको उपासना गऱ्यौँ, जति शुद्ध भावले भगवानलाई भज्यौँ, त्यति नै उनीहरू प्रसन्न हुनुहुन्छ भन्ने त हामी सबैले पक्कै पनि सुनेकै छौँ। अब त्योभन्दा पनि अब विशेष चाहिँ के हुन्छ भने केही केही पूजाहरूमा चाहिँ विधिहरू हामीले नजान्नाले सरल तरिकाले हामीले जुन कुरा जसलाई मन पर्दैन त्यो कुरा उसलाई दिँदाखेरि त उसले त खान चाहँदैन नि। सामान्य एउटा व्यक्तिगत जीवनमा पनि हामीले यो उदाहरणबाट हामीले बुझ्न सक्छौँ भने भगवानको लागि पनि त्यस्तै हुन्छ। केही केही कुराहरू चाहिँ निषेध गरिएको छ। जस्तो हामीले सकेसम्म फलामका चिजहरू, लोहा भनेको फलामबाट बनेका कुनै पनि भाँडा बर्तन यस्ता चिजहरू चाहिँ नागको पूजामा चाहिँ हामीले पूर्ण रूपमा निषेध गऱ्यौँ भनेदेखि त्यो अत्यन्तै राम्रो हुन्छ। तपाईँहरूले त्यस्तो प्रयोग गर्ने गर्नुभएको छ या त्यस्तो प्रयोग गर्ने गर्नुभएको छ या त्यस्तो प्रयोग गरिरहनु भएको छ कुनै पनि बर्तनहरू भाँडाहरू भनेदेखि चाहिँ ती भाँडाहरू चाहिँ अबबाट तपाईँहरूले प्रयोग नगर्नुहोला। अब अर्को कुरा भनेको हामीले नागको पूजा गरिरहँदाखेरि, नागको उपासना आराधना गरिरहँदाखेरि चाहिँ सकेसम्म काला पदार्थहरू, कालो वस्त्रहरू चाहिँ पूर्ण रूपमा निषेध गरिएका कारणले गर्दाखेरि यी चिजहरूलाई पनि यहाँहरूले अलिकति सतर्कता अपनाएर प्रयोग नगरिकन तपाईँहरूले अन्य सेता कपडाहरू, पहेँला कपडाहरू, बरु रातै कपडाहरू भए पनि सामान्य यस्ता प्रयोग गरेर, तर काला कपडाहरू चाहिँ प्रयोग नगरिकन तपाईँहरू अगाडि बढ्नुभयो भने यो पनि राम्रो हुनेछ। र जस्तो सामान्यतया नागको पूजा गरिरहँदाखेरि आगो र मह यी दुई चिजलाई पनि निषेध गरिएको छ। मह पनि सकेसम्म नागदेवताको नजिक नलाने र अर्को भनेको आगो पनि सकेसम्म नागदेवको पूजा गरिरहँदाखेरि आगो पनि नजिक नलाने। यी सामान्य कुराहरूलाई हजुरले जान्नुभयो र सरल तरिकाले अब केही पनि छैन, मूर्ति पनि छैन भनेदेखि पनि हजुरहरूले फोटोमा पनि उपासना गर्न सक्नुहुनेछ। सामान्यतया फोटोमा पनि त्यसै गरी हजुरहरूले फोटोको पहिला पूजा गर्ने र अब पूजा गरिसकेपछि मात्रै नागको टाँस्नु पर्दछ। हामीले नाग घरमा टाँस्छौँ भनेदेखि पहिला पूजा गर्ने सामान्य पूजाको ठाउँमै अब यो पूजा गर्न पनि सक्नुहुनेछ। फोटो टाँस्नकै लागि चाहिँ गुरुहरू आउनुहुन्न भनेदेखि गाईको गोबरले टाँस्नु पर्दछ र लाभा, गाईको गोबर, एउटा पैसा, दुबो, यी चिजहरू हजुरले ठिक पार्नुपर्दछ। र नाग टाँस्दाखेरि चाहिँ ढोकाको हामीले द्वारको माथि टाँस्ने गर्दछौँ र सकेसम्म दाहिने भागतिर या चाहिँ ढोकामाथि पनि टाँस्ने विशेष चलन रहेको छ। लोकाचार कुलाचार पनि हामीले स्वीकार गर्नै पर्दछ। र त्यो भएर हजुरहरूले नाग टाँसिरहँदाखेरि सकेसम्म यो कुरा पनि जस्तो सामान्य घरमा पुरुष नै हुनुहुन्न भनेदेखि एउटा विकल्पका रूपमा सामान्य लिए तापनि सकेसम्म घरमा पुरुष हुन्जेल चाहिँ यहाँहरूले पुरुष वर्गले नै नाग टाँस्नु पर्दछ। नाग टाँसिरहँदाखेरि चाहिँ हैन सकेसम्म नागलाई स्पर्श गर्दाखेरि चाहिँ केही केही दोषहरू वर्णन गरिएका छन् शास्त्र आदिमा। त्यो भएर हजुरहरूले जो नारी जाति हुनुहुन्छ, नारीहरूले पूजा गर्न मिल्यो, उपासना पनि गर्न मिल्यो, व्रत पनि बस्न मिल्यो, स्मरण पनि गर्न मिल्यो, तर स्पर्श गर्न मिल्दैन। र सकेसम्म नागदेवको पूजा हामीले सकेसम्म अलिकति दूरबाटै, अलिकति टाढाबाटै गर्नुपर्दछ। यो सामान्यतया हजुरहरूले जान्नुपर्दछ। र सकेसम्म भन्दा पनि विशेषै गरेर तपाईँहरूले चाहिँ टाँसिरहँदाखेरि चाहिँ पुरुष वर्गले नै टाँस्नु अत्यन्तै आवश्यक मानिएको छ। अब टाँस्दाखेरि चाहिँ हजुरहरूले मन्त्र पढ्न जान्नुभयो भनेदेखि त नागका धेरै मन्त्रहरू पनि रहेका छन्, वैदिक मन्त्रहरू पनि छन्, यसका तान्त्रिक मन्त्रहरू पनि छन्। हरेक नागै पिच्छेका छुट्टा छुट्टै गायत्री छ, छुट्टा छुट्टै मन्त्र छ, यस्तो पनि प्रकार रहेको छ। तर पनि अरू केही जान्नु भएन भने पनि ओम श्री नागदेवताभ्यो नमः भन्दै हजुरहरूले पूजा उपासना गर्नुहोला। ओम नमोस्तु सर्पेभ्यो जे के च पृथिवी मनो जे अन्तरिक्षे जे दिवितेभ्यः सर्पेभ्यो नमः। यो यस्ता वैदिक मन्त्रहरू धेरै प्रकारका मन्त्रहरू छन्, वैदिक मन्त्रहरू पनि धेरै रहेका छन्। अब हजुरहरूले सबै जान्नु भएन भने पनि ओम श्री नागदेवताभ्यो नमः भनेर हात जोडेर भगवानसँग प्रार्थना गरेर हजुरहरूले यसरी पूजा गरेर अनि लगेर त्यो नागलाई टाँस्न सक्नुहुनेछ। नाग टाँस्दाखेरि चाहिँ हजुरहरूलाई मैले भनिहालेँ, गोबर पनि गाईको गोबर अनिवार्य रूपमा हुनुपर्दछ र हामीले सकेसम्म गोबरै लगाएर टाँस्नुपर्दछ। चारैतिर जता जता हामीले टाँस्नुपर्दछ गोबर लगाएर टाँस्नु होला र त्यो अत्यन्तै राम्रो मानिन्छ। अहिले त फेभिकलहरू पनि आएका छन्, गमहरू लगाएर हामीले टाँस्ने पनि गरेका छौँ। सकेसम्म हजुरहरूले यस्तो प्रयोग नगर्नुहोला। भएसम्म विदेशतिर हुनुहुन्छ, त्यो अरू त्योभन्दा विकल्पै छैन, गाई नै छैनन्, अब गाई नै छैनन्, गोबरै छैनन्, कहाँबाट लिएर आउने, त्यस्तो विकल्प छ भनेदेखि मात्रै हो, नत्र भनेदेखि सकेसम्म गाईको गोबर, दुबो, अब दुबो पनि अत्यन्तै राम्रा दुबोहरू राख्नुहोला र एउटा पैसा, सिक्का पैसा पनि त्यहाँनिर राखेर हजुरहरूले टाँस्न सक्नुहुनेछ। टाँसेर त्यो नागको पूजा उपासना आराधना तपाईँले गर्न सक्नुहुनेछ। यो विधिले तपाईँहरूले नाग टाँस्नुहोला र नागको उपासना आराधना गर्नुहोला। हामीले घरमा सम्पूर्ण कुराहरू, अब घरमा अशान्ति छ, काममा ढिलासुस्ती छ, हैन, कतै कतै सुन्नुभएको छ कुण्डलीमा नागदोष छ रे भनेको पनि यहाँहरूले कतै कतै सुन्नुभएको पनि हुनसक्छ। त्यसो भएदेखि चाहिँ हजुरहरूले सामान्य त्यस्तो सुन्नुभएको छ भनेदेखि चाहिँ एकचोटि जन्म कुण्डली हेराउन पनि सक्नुहुनेछ। कुण्डलीमा के रहेछ, कुन भावबाट रहेछ, सामान्यतया सर्पदोष भनिन्छ। जे होस्, राहु र केतुको बिचमा कुनै पनि ग्रहहरू, सबै ग्रहहरू बसेका छन् भने यस्तो योगलाई सामान्य सर्पयोग, कालसर्पयोग आदि भनेर अहिले पछिल्ला निक्लेका ग्रन्थहरूमा वर्णन आएको पाइन्छ। त्यो भएका कारणले गर्दाखेरि यहाँहरूले पनि आफ्नो कुण्डली हेराउन पनि सक्नुहुनेछ। 98 23 17 63 29 यो नम्बर र जो वाट्सएपमा देखिरहनु भएको छ, हजुरहरूले स्क्रिनमा पनि देखिरहनु भएको छ, त्यो नम्बरहरूबाट पनि तपाईँहरूले वाट्सएपका माध्यमबाट प्रश्न गर्न सक्नुहुनेछ र हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गरेर आफ्ना जन्मकुण्डलीहरू हेराउन सक्नुहुनेछ। कालदोष छ भनेदेखि पनि शान्ति गराउन पनि सक्नुहुनेछ। अनलाइन मार्फत या अफलाइन मार्फत प्रत्यक्ष रूपमा गुरुहरूलाई राखेर पनि हामीले यहाँ शान्ति गराइरहेका छौँ, विदेशतिर हुनुहुन्छ भने पनि। र यी सम्पूर्ण कुराहरूको जानकारी मैले यहाँहरूलाई टक्राएको छु। पक्कै पनि देश विदेशबाट हजुरहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, हामीले सकेसम्म हजुरहरूलाई केही कुराहरू शास्त्रका आधारमा यहाँहरूले जान्नुभयो भने सरल हुन्छ, सहज हुन्छ भनेर अनवरत रूपमा एकादशीदेखि लिएर सम्पूर्ण तिथि मिति चाड पर्व विविध प्रकारका जानकारी खोजमूलक कुराहरू यहाँहरूबीच पस्किँदै आइरहेका छौँ। र दैनिक राशिफल रुचाउन हेर्न रुचाउनेहरूले पनि पक्कै पनि हामीले दैनिक रूपमा राशिफल पनि प्रस्तुत गर्दै आइरहेका छौँ। यहाँहरूले दैनिक राशिफल जीवन गुरु भनेर सर्च गर्नुभयो भने युट्युबमा च्यानल पनि रहेको छ, दैनिक राशिफल भनेको एउटा लोगो देख्नुहुनेछ। त्यहाँ जानुभयो भने हामीले दैनिक रूपमा युट्युबका माध्यमबाट दैनिक राशिफल श्रवण गराउँदै आइरहेका छौँ। हामीले केही समय अगाडि मात्र शुभारम्भ गरेका छौँ र विशेष गरेर नयाँ नयाँ जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबैजनाले अन्तिममा कहाँबाट हेर्दै हुनुहुन्छ पनि कमेन्ट गर्नुहोला र हर हर महादेव सबैजनाले भनेर जानुहोला भन्दै म प्रस्तोता जीवन न्यौपाने अरू नयाँ नयाँ जानकारी खोजमूलक कुराहरू लिएर प्रस्तुत हुने नै छु। तबसम्मका लागि चाहिँ मलाई बिदा दिनुहोस्। सबैको दिन शुभ रहोस्, सबैको महिना शुभ रहोस्, शिवजीको आशीर्वाद सबैलाई मिलोस्, किनभने शिवजीको गलामा बासुकी हुनुहुन्छ, भगवान नारायण शेष नागमाथि शयन गर्नुहुन्छ। नाग देवताको अति विशेष महत्त्व रहेको छ। सामान्य हामीले केही गर्न सकेनौँ भने पनि यो भिडियो हजुरहरूले पक्कै पनि श्रवण गर्नुभएको छ। नाग देवताको पूर्ण रूपमा पूजा गर्न सक्नु भएन, उपासना गर्न सक्नु भएन, बार्न सक्नु भएन भने पनि नागदेवतालाई स्मरण गरेर ओम नमः शिवाय भनेर हजुरहरू बस्नुभयो भने पक्कै पनि राम्रो हुनेछ। र अन्तिममा एउटा प्रश्न चाहिँ हामीले छुट्याएछौँ, मासिक धर्म भएको छ भनेदेखि चाहिँ 7 दिन परिपूर्ण नभइकन नागदेवको उपासना आराधना बस्न व्रत बस्न यावत कुराहरू गर्न नमिल्ने भएका कारणले गर्दाखेरि माताजीहरूलाई यो विशेष अनुरोध र जानकारीका साथमा म प्रस्तुता जीवन न्यौपाने हजुरहरू सबैसँग बिदा हुन्छु। हजुरहरू सबैको दिन सुखमय व्यतीत होस्। मयूर टेलिभिजन र विभिन्न सञ्जालका माध्यमबाट टिकटक, फेसबुक, युट्युबबाट हामीलाई हेर्दै हुनुहुन्थ्यो। यहाँहरू सबैको श्रावण महिना सुखमय व्यतीत होस् भन्दै म प्रस्तुता जीवन न्यौपाने यहाँहरू सबैसँग बिदा लिन्छु। हर हर महादेव, हरे कृष्ण, जय शम्भु।